परमेश्वरको सन्देश जयमसी टिभी प्रस्तुति।
यहाँहरू सबैजनालाई जयमसी। आजको वचन रहेको छ, परमेश्वरसँग एक्लै समय बिताउनुहोस्। र आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 63:1। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको सन्देशले हामीले एउटा गहिरो आत्मिक सत्यतिर जोडाउँछ। परमेश्वरसँग व्यक्तिगत रूपले समय बिताउने अभ्यास। हाम्रो जीवन व्यस्त छ, हाम्रो मन अक्सर तनावले भरिएको हुन्छ, तर आत्माको गहिरो तृष्णा भने केवल परमेश्वरकै उपस्थितिमा मात्र शान्त हुन्छ। डाक्टर स्टिफन ओल्फोर्डले भन्नुभएको छ, म बिहान अरू कसैको आवाज सुन्नुभन्दा पहिला परमेश्वरको आवाज सुन्न चाहन्छु र रातमा मैले सुन्न चाहने अन्तिम आवाज पनि उहाँकै होस्। कस्तो अद्भुत विचार हो यो। दिन सुरु गर्नु अघि र दिनको अन्त्यमा परमेश्वरको आवाज सुन्नु, उहाँसँग भेटघाट गर्नु हाम्रो जीवनमा आत्मिक शक्ति ल्याउने गहिरो अभ्यास हो। परमेश्वरसँग समय बिताउने अभ्यास सुरु गर्ने तरिका। कसैले सोध्न सक्नुहुन्छ, कति समय बिताउनु पर्छ? उत्तर सरल छ। सुरुमा केही मिनट मात्र भए पनि पर्याप्त हुन्छ। 2 घन्टा लामो समय राख्ने प्रयास नगर्नुहोस्, किनकि यसो गर्दा तपाईँ निराश हुन सक्नुहुन्छ। परमेश्वरसँग बिताएको समयलाई जबरजस्ती होइन, प्रेम र शक्तिबाट बढाउँदै जानुहोस्। हामी प्रार्थना र वचन पाठलाई घडी हेरेर मापन नगरी आत्माको तृष्णाले भरिएको हृदयले गर्नुपर्छ। घडी र ध्यान विचलित गर्ने कुरा टाढा राखौँ। हामी अनन्तकालका परमेश्वरसँग कुरा गर्दैछौँ, त्यसैले प्रार्थनाको समयमा निरन्तर घडी हेर्नु उहाँको उपस्थितिलाई अपमान गर्नु हो। मोबाइल वा अन्य ध्यान भङ्ग गर्ने कुरा टाढा राखौँ। समयको मात्राभन्दा गुणस्तरमा ध्यान दिनुपर्छ। चाहे 10 मिनट होस् या 1 घन्टा, हृदयपूर्ण प्रार्थना नै महत्त्वपूर्ण छ। विशेष स्थान छुटाउनु पर्छ हामीले। बाइबलमा लेखिएको छ, अब्राहम बिहानै उठेर परमप्रभुको सामु उभिएको ठाउँमा तिनी गए। यो कुरा तपाईँले पाउनुहुन्छ उत्पत्ति 19:27 मा। उहाँसँग पनि परमेश्वरसँग भेटघाट गर्ने एउटा विशेष स्थान थियो। तपाईँको कोठाको कुनै शान्त कुना छान्नुहोस्। त्यहाँ नाङ्गो मनले निस्वार्थ भावले परमेश्वरलाई खोज्नुहोस्। ओछ्यानमा बस्दा अल्छी लाग्छ, निन्द्रा लाग्न सक्छ। आराममा बस्यो भने हुँदैन, तर तपाईँले शान्त जग्गा खोज्नुहोस्, आरामदायक ठाउँ रोज्नुहोस्। समय बित्दै जाँदा त्यो स्थान तपाईँको जीवनमा विशेष हुनेछ, किनकि त्यही तपाईँ आँसु बगाउँदै परमेश्वरसँगको गहिरो प्रेमको अनुभव गर्नुहुनेछ। त्यही उहाँको आवाज तपाईँले सुन्नुहुन्छ, जहाँ बसेर तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ नि। परमेश्वरलाई पहिलो प्राथमिकता दिनुहोस्। सबभन्दा पहिला स्थान परमेश्वरलाई दिनुहोस्। भजन सङ्ग्रह 63:1 मा दाउदले भनेको झैँ, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। दाउदको जीवनमा कति सङ्घर्ष थियो, युद्ध थियो, भाग्नुपर्ने जीवन थियो, पीडा थियो, निराशा थियो, तर उहाँको पहिलो प्राथमिकता, उहाँको पहिलो रोजाइ भन्ने परमेश्वर नै हुनुहुन्थ्यो। आज हामीलाई पनि परमेश्वरले पहिलो स्थान दिनुपर्छ अनि तपाईँले पनि दिनुहोस्। उहाँले बोलाइरहनु भएको छ। बिहान उठ्ने बित्तिकै परमेश्वरलाई धन्यवाद दिनुहोस्। मोबाइल नहेरौँ, कसले मेसेज गरेछ, कसले के भनेछ, हिजो हालेको फोटोमा कति लाइक आएछ, कति कमेन्ट आएछ, त्यो कुरा छोडिदिनुहोस्। त्यो समाजमा के भएछ, यताउता के भएछ, त्यो नहेर्नुहोस्।
पहिला परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरको वचन पढ्ने समय छुटाउनुहोस्। दिनमा 5-10 मिनट भए पनि वचनलाई ध्यानपूर्वक पढ्नुहोस्। परमेश्वरलाई साथी जस्तै, मित्र जस्तै, प्रेमी जस्तै गर्दै तपाईँले कुरा गर्नुहोस्, बात मार्नुहोस्। अनि दिनभरि उहाँको आवाज सुन्न तयार रहनुहोस्। आज मलाई परमेश्वरले के भन्नुहुन्छ होला भनेर आशा गर्नुहोस्। प्रार्थना केवल बिहानको काम होइन, दिनभरि उहाँसँगको निरन्तरसँग बात मार्नु, उहाँले मलाई के भन्नुहुन्छ त्यो जान्नु। आज म तपाईँहरूलाई के वचनको खण्डहरू दिनेछु, त्यो तपाईँले पढ्नुहोस्। प्रेरित 22 अनि 23 अध्यायलाई पढ्नुहोस्। मत्ती 10:32-42 पढ्नुहोस्। भजन सङ्ग्रह 65 पढ्नुहोस्। हितोपदेश 16:8 र 9 पढ्नुहोस्। यो वचनको पदहरू परमेश्वरसँगको आत्मिक नजिकता बढाउँछ र उहाँको योजना हाम्रो जीवनमा स्पष्ट हामी देख्न सक्छौँ। प्रिय दाजुभाइहरू, दिदीबहिनीहरू, जसले तपाईँले सुन्नुहुँदैछ नि, आजैदेखि परमेश्वरसँग एक्लै समय बिताउने सङ्कल्प गर्नुहोस्। एउटा वादा गर्नुहोस् परमेश्वरसँग। बिहान अरू कसैको आवाज सुन्नुभन्दा पहिला उहाँको आवाजलाई सुन्नुहोस्। उहाँसँग बिताएको प्रत्येक पल तपाईँलाई नयाँ शक्तिको स्रोत बन्ने हुनेछ। संसारको व्यवस्थाभन्दा पर परमेश्वरको प्रेममै आवाज सुन्ने आदतले तपाईँको जीवन बदलिन सक्छ। आज बिहान वा बेलुका एकान्तमा जानुहोस् र भन्नुहोस्, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। त्यस पलमा तपाईँको आत्मा तृप्त हुनेछ। तपाईँको जीवनमा शान्ति र समर्थको नयाँ ढोका खुल्नेछ। के तपाईँले आजदेखि प्रार्थना गर्न चाहनुहुन्छ? तपाईँ प्रार्थना गर्नुहोस् अनि परमेश्वरको नजदिक जानुहोस्। तपाईँहरू सबैजनालाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। अनि अन्तमा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई दबाउनु नबिर्सिनुहोस्। अनि जसरी आजको वचनले तपाईँ आशिषित हुनुभएको छ, अरूलाई पनि आशिषित पुर्याउन चाहनुहुन्छ भने यस भिडियोलाई तपाईँले सेयर गर्नुहोस्। हुन्छ, तपाईँ सबैजनालाई जयमसी।